तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
नेपालको उत्तर पश्चिमी सीमा बिन्दु लिपुलेकलाई सीमापार व्यापार तथा कैलाश मानसरोवर यात्रा नाकाका रूपमा प्रयोग गर्न भएको बहुविवादित सहमतिप्रति असहमति जनाउँदै भारत र चीन दुवै देशलाई नेपालले कूटनीतिक नोट पठाएपछि गम्भीर कूटनीतिक तरङ्ग सृजना भएको छ। गत अप्रिल 30 मा भारतीय विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उक्त सहमति सार्वजनिक गरिएपछि गत आइतबार महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग भएको धारणासहित नेपालले कूटनीतिक नोट पठाएको थियो। तर नेपालले नोट पठाएको 24 घण्टा पनि नबित्दै भारतले अर्को विज्ञप्ति प्रकाशित गरी कूटनीतिक शैलीमा चुनौती दिएपछि नेपाल भारतबीच कूटनीतिक आरोप प्रत्यारोपको श्रृङ्खला सुरु भएको छ। विगतमा जस्तै चीनले यसपटक पनि मौन कूटनीतिलाई निरन्तरता दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको निम्तो लिएर विदेश सचिव विक्रम मिश्री काठमाडौं आउने पूर्व सन्ध्यामा भएको यस्तो आरोप प्रत्यारोपको श्रृङ्खलाले नेपाल भारत सम्बन्ध चिसिने प्रारम्भिक सङ्केत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 बहुमत हासिल गरेपछि प्रधानमन्त्री नियुक्त हुनु पूर्व नै बधाई दिँदै शाहसँग सहकार्य गर्न उत्सुक भएको अर्थपूर्ण सन्देश भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएका थिए। तर नयाँ सरकारको विदेश नीतिबारे उत्सुकतापूर्वक चर्चा र बहस भइरहेको घडीमा विकसित यस्तो घटनाक्रमले प्रधानमन्त्री शाहको निकट भविष्यमा हुने भनी व्यापक चर्चा भइरहेको भारत भ्रमण छायामा पर्ने सम्भावना देखिएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूराजनीतिक, सामरिक तथा व्यापारिक महत्त्व भएको कारणले भारत र चीन दुवैले उक्त क्षेत्रलाई आफ्नो नियन्त्रणमा राख्न वा सामरिक प्रभाव विस्तार गर्न निरन्तर प्रयास गर्दै आइरहेका छन्। अस्थिर सरकार र कमजोर कूटनीतिको अनुचित लाभ उठाउँदै नेपालको सार्वभौमिकतामाथि समेत आँच आउने गरी भारत र चीन दुवैले आपसी भूराजनीतिक सौदाबाजी गर्दै आइरहेका छन्। भारत र चीनबीच भएको यस्तो बहुविवादित सहमतिले नेपालको भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय सुरक्षामा समेत गम्भीर आघात परेको छ। दुई ठूला र शक्तिशाली देशहरूले आफ्नो सामरिक तथा व्यापारिक स्वार्थ मिल्दा कसरी छिमेकीको सार्वभौमिकतामाथि समेत अतिक्रमण गर्ने रहेछन् भन्ने वास्तविकता यस प्रकरणबाट घाम जस्तै छर्लङ्ग भएको छ। नयाँ हुन् कि पुराना, राजनीतिक पार्टीहरूले सत्ता स्वार्थ, राजनीतिक अभिष्ट र सार्वजनिक खपतका लागि राष्ट्रवादको राजनीतिक व्यापार गर्दै आएका छन्। कसैले राजनीतिक मौसम अनुसार कालापानीदेखि नालापानीसम्म र लिम्पियाधुरादेखि लिपुलेकसम्मको राग अलाप्दै आएका छन् भने कसैले ग्रेटर नेपालको क्रान्तिकारी र्याप गीत गाएका छन्। तर सीमा विवाद जस्तो अत्यन्त जटिल र संवेदनशील समस्या समाधान गर्न गणितीय रूपमा शक्तिशाली शाह सरकारले कस्तो नीति, रणनीति तथा कूटनीति अनुसरण गर्छ भन्ने व्यापक चर्चा र छलफलको विषय भएको छ। नेपाल भारत सीमा विवादको उत्कर्ष। भारत चीनबीच यस्तो सहमति पहिलो पटक भएको होइन। सन् 2015मा भारतीय प्रधानमन्त्री मोदी चीन भ्रमणमा जाँदा भारत चीनबीच लिपुलेकलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने सहमति गरेका थिए। तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले आपत्ति व्यक्त गर्दै दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। त्यसैगरी प्रधानमन्त्री कोइरालाले भारतीय प्रधानमन्त्री मोदीलाई टेलिफोन नै गरेर असहमति व्यक्त गरेका थिए। सोही कारण सम्बन्ध चिसिएपछि मिति तय भइसकेको कोइरालाको भारत भ्रमण समेत रद्द भएको थियो। चीनले औपचारिकताका लागि भए पनि उक्त नोटको जवाफ दिए पनि भारतले हालसम्म दिएको छैन। 16 कार्तिक 2076मा भारतले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नेपाली भूभाग आफ्नो क्षेत्रमा गाभेर नक्सा जारी गरेपछि विवाद उत्कर्षमा पुगेको थियो। नेपाली भूमि भारतमा गाभेर विवादित नक्सा जारी गरेपछि नेपालले आपत्ति प्रकट गर्दै कूटनीतिक नोट पठाएको थियो र उच्चस्तरीय कूटनीतिक संवाद मार्फत समस्या समाधान गर्न भारतलाई आग्रह गरेको थियो। तर उक्त नोटको पनि जवाफ समेत नदिएर भारतले गम्भीर कूटनीतिक उपेक्षा गरेको थियो। उच्चस्तरीय कूटनीतिक संवाद मार्फत समस्या समाधान गर्ने प्रस्ताव र पहललाई समेत भारतले बेवास्ता गरेपछि नेपालले पनि 7 जेठ 2077मा लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समावेश गर्दै नयाँ नक्सा जारी गरेको थियो। त्यसपछि नेपाल भारतबीच कूटनीतिक वाकयुद्ध तथा आरोप प्रत्यारोप हुँदै आएको छ। नेपाली सीमा कसरी मिचियो र सीमा विवाद कसरी बल्झियो भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। ऐतिहासिक तथ्य के हो भने जसलाई राष्ट्रवादी र राष्ट्रियताको पहरेदार भनी चित्रित गरिएको छ, तिनै राजा महेन्द्रले सन् 1962मा नेपाली भूमि कालापानीमा भारतलाई सैन्य ब्यारेक राख्न अनुमति दिएका थिए। उक्त वास्तविकताको खुलासा पञ्चायतकालीन कूटनीतिज्ञ भेषबहादुर थापाले आफ्नो पुस्तक राष्ट्र परराष्ट्र एकतन्त्रदेखि गणतन्त्रसम्ममा उल्लेख गरेका छन्। 1 पुस 2017मा लोकतान्त्रिक प्रणालीलाई कु गरी निरङ्कुश पञ्चायती व्यवस्था लादेका राजा महेन्द्रले आफ्नो निरङ्कुश र अधिनायकवादी सत्तालाई भारतको समर्थन हासिल गर्नका लागि नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतासँग सम्झौता गरेका थिए। अर्थात् राजा महेन्द्रले सार्वभौमिकतासँग निरङ्कुश राजतन्त्र साटेका थिए। त्यही कारणले नै भारतसँग नेपालको सीमा विवाद बल्झिएको हो। ऐतिहासिक दस्तावेज, नक्सा र प्रमाण के भन्छन्? 4 मार्च 1816मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपालबीच भएको सुगौली सन्धि नै नेपाल भारतको सीमा निर्धारण गर्ने आधिकारिक दस्तावेज हो। इस्ट इन्डिया कम्पनीसँग युद्धमा पराजित भएपछि नेपालले ठूलो भूभाग गुमाए पनि सन्धि मार्फत भौगोलिक सीमा स्वीकार गरेको हो। सुगौली सन्धि, नेपालको नक्सा, नेपाल र इस्ट इन्डिया कम्पनीबीच आदान प्रदान भएका दस्तावेज र अन्तर्राष्ट्रिय कानुनले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि भएको प्रमाणित भइसकेको छ। सन्धिको धारा 5मा काली नदी सीमा नदी भएको उल्लेख गरिएको छ, जुन वास्तविकतालाई भारतले पनि स्वीकार गरेको छ। सन् 1819मा सर्वे अफ इन्डियाले जारी गरेको नक्सा, सन् 1827मा जारी भएको कुमाउँ र गढवाल सहितको नक्सा, सन् 1830मा जारी भएको पश्चिम प्रदेशको नक्सा र सन् 1894मा जारी कुमाउँ राज्यको अद्यावधिक नक्सामा पनि लिम्पियाधुरा नै काली नदीको मुहान भएको देखाइएको छ। काली नदीको उद्गमस्थलबारे सहमति भएपछि सीमा विवादको स्थायी समाधान हुनेछ। लिम्पियाधुरा नै काली नदीको उद्गमस्थल भएको वास्तविकताको पुष्टि भइसकेको छ। नेपालसँग भएका उक्त ऐतिहासिक अभिलेख, दस्तावेज, नक्सा, प्रमाण र तथ्यका आधारमा वार्ता नेगोसिएसन गरियो भने वास्तविकता स्वीकार गर्न भारत पनि बाध्य हुनेछ। पर्याप्त अभिलेख, दस्तावेज, प्रमाण नभएका कारणले नेपालको दाबी कमजोर भएको तर्क वार्ताकार तथा सरकारी अधिकारीहरूले गर्दै आएका छन्। तर नेपालको नक्सा, सुगौली सन्धि, इस्ट इन्डिया कम्पनीसँग भएका पत्राचार र दस्तावेज नै आधिकारिक प्रमाण होइनन् र? नेपालसँग अभिलेख, दस्तावेज र प्रमाणको अभाव होइन, उच्च राजनीतिक र सरकारी तहमा संवाद मार्फत समस्या समाधान गर्ने आत्मविश्वास र कूटनीतिक कौशलताको अभाव छ। नेपालप्रति भारतको दृष्टिकोण। भारतको नेपाललाई हेर्ने दृष्टिकोण र नेपाल नीतिबारे लामो समयदेखि चर्चा र छलफल हुँदै आइरहेको छ। भारतले नेपाललाई भूराजनीतिक, सामरिक, आर्थिक, धार्मिक, व्यापारिक कुन दृष्टिले हेर्छ भन्ने नेपालको सदाबहार बहस र विवादको विषय हो। यद्यपि इतिहासदेखि नै नेपाल भारतबीच बहुआयामिक, घनिष्ठ र आत्मीय सम्बन्ध रहँदै आएको छ। तर ब्रिटिस इन्डियादेखि हालसम्मको भारतको नीति, कूटनीति र मनोवृत्तिका आधारमा विश्लेषण गर्दा अहिलेसम्म पनि भूराजनीतिक, सामरिक तथा व्यापारिक आयाम हाबी भएको देखिन्छ। विशेष गरी भारतले निरन्तर उठाउँदै आइरहने सुरक्षा चासो, प्रतिरक्षा सहकार्य र नेपालसँगको सम्बन्धमा सैन्य तथा खुफिया निकायको प्रयोग जस्ता तथ्यहरूले नेपाल नीतिमा सामरिक तथा सैन्य मामिलाले उच्च प्राथमिकता पाउँदै आएको देखिन्छ। दोस्रो विश्वयुद्ध अन्त्य भई शीतयुद्ध प्रारम्भ तथा सन् 1949मा चीन जनवादी गणतन्त्र भएपछि प्रधानमन्त्री जवाहरलाल नेहरूले अख्तियार गरेको हिमालयन फ्रन्टियर नीतिलाई अहिले पनि पृथक स्वरूपमा निरन्तरता दिइरहेको देखिन्छ। सन् 2014मा मोदी प्रधानमन्त्री भएपछि धार्मिक तथा सांस्कृतिक आयाम पनि थप भएको देखिन्छ। तर नेपालको भारत नीति र भारतको नेपाल नीति ठिक विपरीत दिग्दर्शनले मार्गनिर्देश गरेको देखिन्छ। भारतसँगको सम्बन्धलाई नेपाल सार्वभौमिक समानताको सिद्धान्त र विकास साझेदारका रूपमा विकसित गर्न चाहन्छ। तर भारतले शीतयुद्धकालीन भूराजनीतिक र सामरिक दृष्टिलाई थप भूराजनीतिकरण गर्दै गएको देखिन्छ। त्यसैगरी सांस्कृतिक राष्ट्रियता पक्षधर बीजेपी सरकारले धार्मिक सांस्कृतिक आयामलाई नेपाल भारत सम्बन्धको प्रमुख आधार स्तम्भका रूपमा विकसित गर्न चाहेको देखिन्छ। त्यसैले यस्तो प्रवृत्ति, मनोवृत्ति र आवृत्तिलाई मध्यनजर गर्दै नेपालले पनि उपयुक्त नीति, कूटनीति तथा रणनीति अनुसरण गर्नु अपरिहार्य देखिएको छ। चीनको दोहोरो चरित्र।
उत्तरी छिमेकी चीनले नेपालसँगको सीमा प्रोटोकल विपरीत भारतसँग लिपुलेकबाट सीमा व्यापार सहमति गरेको छ। सन् 1988मा नवीकरण गरिएको सीमा प्रोटोकलमा चीनले लिपुलेक कालापानी क्षेत्रलाई नेपाली भूमिका रूपमा स्वीकार गरिसकेको छ। नेपाल चीनबीच सीमा सम्बन्धी यो नै अहिले पनि कायम रहेको दस्तावेज हो। स्मरणीय छ, सन् 1961मा नेपाल चीनबीच सीमा सन्धि भएको थियो भने सन् 1962मा सीमा प्रोटोकलमा हस्ताक्षर गरिएको थियो। त्यति मात्र होइन, चीनले सन् 2023मा जारी गरेको नयाँ नक्सामा पनि लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई भारतीय भूमिका रूपमा अङ्कित गरेको थियो। तर आफैले हस्ताक्षर गरेको सीमा प्रोटोकल विपरीत नेपाललाई जानकारी समेत नदिई चीनले भारतसँग सहमति गरेको छ। यस्तो विरोधाभासपूर्ण भूमिका किन? के चीनको नेपालप्रतिको दृष्टिकोण यही हो? के छिमेकी साना देशको भौगोलिक अखण्डता, सार्वभौमिकता र स्वाधीनताप्रतिको दृष्टिकोण यही हो? अहिले अमेरिकासँग व्यापार तथा भन्सार युद्ध चर्कँदै गएपछि भूराजनीतिक परिदृश्यका कारणले लिपुलेकलाई व्यापारिक नाकाका रूपमा विकसित गर्न भारत र चीन दुवै अभिप्रेरित भएको देखिन्छ। त्यसैले दुवै छिमेकीको नेपालप्रतिको दृष्टिकोण भनेको भूराजनीतिक, सामरिक र व्यापारिक स्वार्थबाट प्रेरित रहेछ भन्ने वास्तविकताको पुनः पुष्टि भएको छ। बीपीबाट लिनुपर्ने शिक्षा। प्रधानमन्त्री बीपी कोइरालाको कार्यकालमा पनि चीनसँग सीमा विवाद थियो। नेपालमा सगरमाथा र चीनमा चोमोलुङमा भनेर चिनिने विश्वको सर्वोच्च शिखरलाई दुवै देशले दावी गर्दै आइरहेका थिए। तर चीनसँग सीमा विवाद समाधानका दृष्टिले प्रधानमन्त्री भएको मितिदेखि नै बीपीले लामो राजनीतिक, कूटनीतिक र प्राविधिक गृह कार्य गरेका थिए। सन् 1960मा चीनको राजकीय भ्रमणमा प्रधानमन्त्री चाउ एनलाईसँग सीमा विवाद समाधान गर्ने उद्देश्यले बीपीले पटक पटक लामो संवाद र गहन छलफल गरेका थिए। तर संवाद सकारात्मक भए पनि ठोस निष्कर्षमा पुगेका थिएनन्। सीमा जस्तो जटिल मुद्दामा चाउ एनलाईले एक्लै निर्णय गर्न नसक्ने मनोविज्ञान र राजनीतिक यथार्थता बुझेर शक्तिशाली नेता माओसँग संवाद गर्ने रणनीति, कूटनीति बीपीले अख्तियार गरे। बीपीको चाहना अनुसार 18 मार्च 1960को मध्यरातमा बीपी र माओबीच शिखर बैठक भयो। उक्त ऐतिहासिक बैठकमा सीमा विवादका साथै नेपाल चीन सम्बन्धका बहुआयामिक पक्षमा समेत विस्तृत छलफल भएको थियो। नेपालको नक्सासहित ऐतिहासिक दस्तावेज, अभिलेख र प्रमाण पेश गर्दै सगरमाथा नेपाली भूमि भएको बीपीले पुष्टि गरेपछि माओ पनि अन्तत सहमत भएका थिए। यसरी नेपाल चीन बीचको सीमा विवाद स्थायी रूपमा समाधान भएको थियो। बीपीको चीन भ्रमणका क्रममा नै मार्च 21मा सीमा सम्झौतामा हस्ताक्षर गरिएको थियो। वास्तवमा सगरमाथा सीमा विवाद समाधानका दृष्टिले माओ र चाउ एनलाईको लचकता र बीपीको उच्च कूटनीतिक कौशलताको प्रमुख भूमिका थियो। त्यसैले सगरमाथा सीमा विवाद समाधानका दृष्टिले बीपी माओ संवाद र बीपीको चीन भ्रमण कोसेढुङ्गा मानिन्छ। बीपी माओ बीचको उक्त ऐतिहासिक संवादको दस्तावेज चिनिया विदेश मन्त्रालयद्वारा सन् 1994मा प्रकाशित माओजेदुङ अन डिप्लोमेसी नामक पुस्तकमा प्रकाशित गरिएको छ। सन् 1937देखि 1974सम्मको अवधिका माओका 160वटा भाषण, विचारमूलक लेख, अन्तर्वार्ता, राष्ट्र तथा सरकार प्रमुखसँगका उच्चस्तरीय संवादको एकीकृत दस्तावेज नै उक्त पुस्तक हो। उक्त संवाद केवल सगरमाथा विवाद समाधान गर्ने तत्कालीन दृष्टिकोण मात्र होइन, नेपाल चीन दूरगामी सम्बन्धका दृष्टिले पनि कति महत्त्वपूर्ण दस्तावेज रहेछ भन्ने पुष्टि भएको छ। त्यसैले बीपीको उच्च कूटनीतिक कौशलताबाट शिक्षा लिएर प्रधानमन्त्री शाहले सीमा विवाद समाधान गर्न निर्णायक कूटनीतिक पहल गर्नुपर्छ। प्रधानमन्त्री शाहले गर्नुपर्ने कूटनीतिक पहल। पहिलो, यदि सीमा विवाद समाधान गर्न सरकार प्रतिबद्ध र इमान्दार छ भने सबैभन्दा पहिले संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग बैठक र परामर्श गरी नेपालको साझा धारणा तय गर्नुपर्छ। दोस्रो, सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध र सीमा तथा अन्तर्राष्ट्रिय कानुनका ज्ञाता सम्मिलित विज्ञ समूह गठन गरी आधिकारिक र एकीकृत दस्तावेज तयार पार्नुपर्छ। उक्त समूहले गहन अध्ययन अनुसन्धान गरी नक्सा, अभिलेख, दस्तावेज, प्रमाणका आधारमा तयार गर्ने प्रतिवेदनलाई संसद मार्फत साझा तथा राष्ट्रिय सहमतिको दस्तावेजका रूपमा स्थापित गर्नुपर्छ। तेस्रो, उक्त दस्तावेजका आधारमा भारत र चीन दुवै देशको उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक तहमा उच्च कूटनीतिक कौशलता र आत्मविश्वासपूर्वक वार्ता र नेगोसिएसन गर्न सरकारले सम्पूर्ण कूटनीतिक सामर्थ्य र ऊर्जा प्रयोग गर्नुपर्छ। प्रधानमन्त्री शाह र परराष्ट्र मन्त्री शिशिर खनालले आफ्ना भारतीय तथा चिनिया समकक्षीहरूसँग अविलम्ब संवाद मार्फत समस्या समाधान गर्न नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। चौथो, भारत तथा चीनका राजनीतिज्ञ, कूटनीतिज्ञ, सरकारी अधिकारी तथा बौद्धिक समुदायसँग संवाद र छलफल गरी विवाद समाधानका दृष्टिले सकारात्मक वातावरण सिर्जना गर्न सक्षम कूटनीतिज्ञलाई विशेष दूत नियुक्त गर्नु उपयुक्त कूटनीतिक पहल हुनेछ। सीमा विवाद जस्तो जटिल मुद्दा समाधान गर्ने दृष्टिले विशेष दूत नियुक्त गर्ने अन्तर्राष्ट्रिय कूटनीतिक अभ्यास पनि छ। पाँचौं, सीमा विवाद जस्तो जटिल, संवेदनशील र विवादित विषय केवल सरकारी तहको वार्ता, संवाद र नेगोसिएसनबाट मात्रै समाधान हुने सम्भावना कमजोर छ। उक्त वास्तविकतालाई नेपालले समयमै आत्मसात गर्न सकेन भने अर्को कूटनीतिक गल्ती हुनेछ। त्यसैले नेपालले भारत र चीन दुवैसँग मल्टिट्र्याक कूटनीति, सरकारी, अर्धसरकारी, गैरसरकारी, बौद्धिक गरी बहुतहमा गरिने अनौपचारिक तथा औपचारिक संवाद अनुसरण गर्नुपर्छ। छैटौं, प्रधानमन्त्री शाहले अब थर्ड पर्सन कूटनीतिक नोट मात्र होइन, भारतीय र चिनिया समकक्षीलाई फर्स्ट पर्सन कूटनीतिक नोट पठाउनुपर्छ। बीपीले पनि सुस्ता लगायत भारतसँगका सीमा विवाद समाधान गर्ने उद्देश्यले भारतीय प्रधानमन्त्री नेहरूलाई फर्स्ट पर्सन नोट पठाएका थिए। त्यसैगरी सन् 1960मा चिनिया सेना मुस्ताङको कोरला भन्ज्याङ प्रवेश गरी नेपाली सेनाका सुबेदार बमप्रसाद बास्कोटाको हत्या गर्नुका साथै सर्वसाधारण जनतामाथि आक्रमण गरेपछि गम्भीर आपत्ति व्यक्त गर्दै प्रधानमन्त्री चाउएनलाईलाई पनि फर्स्ट पर्सन नोट पठाएका थिए। निष्कर्ष, सीमा विवाद सम्बन्धी कूटनीतिक नोट प्रकरणले सम्बन्ध चिसिने सम्भावना देखिएपछि शाह र मोदी दुवैले सूत्रधारहरू मार्फत औपचारिक अनौपचारिक सन्देश आदान प्रदान गरिरहेका छन्। प्रारम्भ नै विश्वासको सङ्कटबाट सृजना भएको परिदृश्यमा यस्तो अनौपचारिक र मल्टिट्र्याक डिप्लोमेसीको सम्भावित परिणामको अहिले नै आकलन गर्नु हतार हुनेछ। तर सीमा विवाद सम्बन्धमा नेपाल भारतबीच उच्चस्तरीय कूटनीतिक संवादको प्रारम्भ मात्रै भयो भने पनि नेपालको दृष्टिले त्यो उपलब्धिमूलक हुनेछ। त्यसैले भारतीय सिनेमा आदिपुरुषको विवादास्पद संवादका कारणले काठमाडौँमा भारतीय सिनेमा प्रदर्शनमा रोक लगाएका तथा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रवादी छवि बनाएका प्रधानमन्त्री शाहको अब जटिल कूटनीतिक अग्नि परीक्षा सुरु भएको छ।